यो देवानगञ्ज र हरिनगर एरियामा सम्पूर्ण एरियामा निषेधाज्ञा जारी भएको र 5वटा क्षेत्रमा चाहिँ 7 बजेदेखि अर्को आदेश नभएसम्मको लागि कर्फ्यू आदेश जारी भएकोले यहाँहरू सम्पूर्ण आफ्नो घरमा जम्मा आफ्नो घरमा फिर्ता गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
साउनको सोमबार बोलबम यात्राको तयारी र सो क्रममा बजेको डिजेको आवाजलाई लिएर सुरु भएको एउटा सामान्य विवाद अनि केही मिनटमै दुई समुदाय आम्ने सामने। आइतबार मध्यरात डिजेमा बजेको आवाजलाई लिएर सुरु भएको एउटा सामान्य विवादले सुनसरीमा ठूलो दुर्घटना भयो। बोलबम यात्राका क्रममा बजाएको डिजेकै विषयमा दुई समुदायबीच विवाद चर्किँदा प्रहरीले गोली चलाउनु पर्यो र त्यसमा एकजनाको ज्यान गयो भने 22 जना घाइते भए। त्यसपछि रातभर तनाव बढ्दै गयो। बिहान कर्फ्यू लाग्यो तर कर्फ्यू पनि तोडियो। सडकमा प्रदर्शन भयो, टायर बालिए, पसलमा आगजनी र तोडफोड भयो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनाइयो र अन्ततः नेपाली सेनानी मैदानमा उतार्नु पर्यो।
कर्फ्यूलाई नमाने, बाहिर निस्किने, औचरी गर्ने, भिड जम्मा गर्ने गरेको पाइएमा नेपाल सरकारको ऐन कानुन अनुसार कारबाहीको भागीदार हुन पर्नेछ।
आइतबार बेलुकादेखि सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउने सोमबार र बोलबम यात्राको तयारी भइरहेको थियो। हिन्दू धर्मावलम्बीहरू कोशी ब्यारेजबाट जल लिएर डिजे बजाउँदै यात्रामा निस्किने तयारीमा थिए। त्यही क्रममा डिजेको ठूलो आवाजलाई लिएर अर्को समुदायले आपत्ति जनायो। सुरुमा दुई पक्षबीच सामान्य भनाभन भयो, तर केही मिनटमै विवाद धकेला धकेलमा बदलियो। त्यसपछि दुवै समुदायका थप मानिस घटनास्थलमा पुगे र हेर्दा हेर्दै सडकमा सयौं मानिस जम्मा भए। कसैको हातमा ढुङ्गा थियो, कसैको हातमा लाठी, बाँस, चिरपट र भाला समेत थियो। अवस्था बिस्तारै नियन्त्रण बाहिर जान थाल्यो। विवाद बढेपछि प्रहरी चौकी कप्तानगञ्जबाट प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुग्यो। त्यसपछि इलाका प्रहरी कार्यालय देवानगञ्ज, घुस्की, साहेबगञ्ज तथा सशस्त्र प्रहरीका थप टोली समेत परिचालन गरिए। सुरक्षाकर्मीले सुरुमा दुवै पक्षलाई सम्झाउने प्रयास गरे, तर स्थिति शान्त हुनुको सट्टा झन उग्र बन्यो। त्यस क्रममा प्रहरी निरीक्षक राकेश राईसहित नेपाल प्रहरीका 8 जना घाइते भए। प्रहरीले सुरुमा अश्रु ग्यास प्रहार गर्यो, त्यसपछि 3 राउन्ड हवाई फायर गरियो, तर त्यसपछि पनि भिड नियन्त्रणमा आएन र अन्ततः राति करिब 10:45 बजे सुरक्षाकर्मीले गोली चलाए। सोही गोली लागेर देवानगञ्जका ओमप्रकाश मेहता गम्भीर घाइते भए। उनलाई तत्काल उपचार गर्न विराटनगर लैजाँदै गर्दा चिकित्सकले मृत घोषणा गरे। अर्का जयप्रकाश मेहताको पेटमा गोली लागेर अवस्था गम्भीर भएको छ। सुनिल कुमार मेहता, मिथिलेश मेहता, अमलेश मेहता, रविन्द्र मेहता, अमित यादव लगायत अन्य घाइतेहरू विभिन्न अस्पतालमा उपचाररत छन्। घाइतेका आफन्तले धेरैलाई कम्मरमाथि, पेट, ढाड र गर्दनमा गोली लागेको बताएका छन्। घटनामा 9 जना सर्वसाधारण घाइते भए भने नेपाल प्रहरीका 8 र सशस्त्रका 5 गरी 13 सुरक्षाकर्मी पनि घाइते भए। यसरी यो घटनामा कुल 22 जना घाइते भएका छन्। घटनापछि राति नै जिल्ला सुरक्षा समितिको आकस्मिक बैठक बस्यो। लगत्तै ठूलो संख्यामा अतिरिक्त सुरक्षाकर्मी परिचालन गरियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 376 थप सुरक्षाकर्मी देवानगञ्ज क्षेत्रमा खटाइए। सोमबार बिहान 7 बजेदेखि प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले नेपालगञ्ज, हरिनगर, बुटाहा, कप्तानगञ्ज र घुस्कीका संवेदनशील क्षेत्रमा अर्को सूचना जारी नभएसम्म अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरे। कर्फ्यूमा आवत जावत, भेला, जुलुस, प्रदर्शन, सभा र बैठक गर्न पुनः प्रतिबन्ध लगाइयो। साथै दुवै समुदायसँग निरन्तर छलफल भइरहेको र अफवाहमा विश्वास नगर्न प्रशासनले आग्रह गर्यो। तर कर्फ्यू लागेपछि पनि अवस्था शान्त भएन। कर्फ्यू आदेशलाई चुनौती दिँदै हजारौं प्रदर्शनकारी सडकमा उत्रिए। कप्तानगञ्जमा 5वटा पसलमा आगजनी र तोडफोड गरियो। इनरुवा र अन्य स्थानमा पनि प्रदर्शन फैलियो। पूर्व पश्चिम राजमार्गमा टायर बालेर सडक अवरुद्ध बनाइयो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको प्रयासले अवस्था नियन्त्रणमा आउन नसकेपछि जिल्ला सुरक्षा समितिको निर्णय अनुसार बख्तरबन्द गाडीसहित नेपाली सेनालाई घटनास्थलमा उतारियो। त्यसपछि मात्रै अवस्था नियन्त्रणमा आयो। घटनाले काठमाडौँमा केन्द्र सरकारलाई समेत झस्कायो। लगत्तै गृहमन्त्री सुदन गुरुङले गृह सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक तथा सुरक्षा अधिकारीसँग आकस्मिक छलफल गरे। त्यसपछि घटनाको सत्य तथ्य पत्ता लगाउन गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा 5 सदस्य छानबिन समिति गठन गरिएको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक सुझाव दिने जिम्मेवारी छ। सुनसरीको घटनासँगै सुरक्षाकर्मीको भूमिकामाथि पनि प्रश्न उठेको छ। रास्वपाका सांसद लालविक्रम थापा घटनास्थलमै पुगेका थिए। उनले गोली चलाउनु पर्ने अवस्था नै नरहेको दावी गर्दै घाइतेमध्ये धेरैको शरीरको माथिल्लो भागमा गोली लागेको आरोप लगाएका छन्।
तपाईँहरूले अलिकति रिसर्च गर्नुपर्ने कुरा के छ भने त्यो गोली लगाएर मान्छे कोही खाल्डातिर कहीँ हालेको त्यस्तो केही छ कि भन्ने मलाई शङ्का लागिरहेको छ क्या। किनभने त्यो हिसाबले हेर्दाखेरि 10 जनालाई ताकेर एउटाको यहाँ हानेको छ, अर्कोको यहाँ हानेको छ, अर्कोको कहाँ हानेको छैन। अब करिब करिब दुईवटा तिन एउटा त गइसकिसक्यो।
अब अरू अझै तपाईँको चाहिँ एउटा अहिले अब
एउटा धेरै गम्भीर।
दुईटा गम्भीर अवस्थामा छ।
दुईटै गम्भीर अवस्थामा छ, नोबेलमा लगाएको छ।
घाइतेका अभिभावकहरूले पनि सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गरेको आरोप लगाएका छन्। तर प्रहरीले भने भिड नियन्त्रणका लागि सबै उपाय असफल भएपछि मात्रै गोली चलाएको दावी गरेको छ। त्यसैले अहिले सबैको नजर सरकारले गठन गरेको छानबिन समितिको प्रतिवेदनतर्फ छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।